वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
सृष्टिकर्ता परमेश्वर, तपाईँको सृष्टि अचम्मका छन्।
सर्वशक्तिमान परमेश्वर, तपाईको महानता र पराक्रम अद्वितीय छन्।
अनुग्रही परमेश्वर, तपाईँको प्रेम र कृपा अवर्णनीय छन्।
पवित्र परमेश्वर, तपाईको न्याय र धार्मिकता। पवित्र परमेश्वर, तपाईको न्याय र धार्मिकता अटल छन्।
पिता, पुत्र र आत्मा परमेश्वर,
हामी तपाईलाई स्वीकार्दछौँ। हाम्रो प्रार्थना सुन्ने परमेश्वर, येशूको नाममा तपाईलाई पुकार्दछौँ।
सर्वोच्चमा विराजमान परमेश्वर,
तपाईको नाउँलाई उचाल्दछौँ। सारा सृष्टिको मालिक परमेश्वर, तपाईको महानतालाई हामी धन्यको भन्दछौँ।
विश्वासयोग्य परमेश्वर, तपाईँको भरोसा गर्दछौँ।
तपाईका वचन सिद्ध र सत्य छन्, त्यसलाई हामी मान्दछौँ।
तपाईँका वचन ठिक छन्, त्यसमा हामी आनन्दित हुन्छौँ।
तपाईका प्रतिज्ञाहरू विश्वास योग्य छन्। तपाईका प्रतिज्ञाहरू विश्वास योग्य छन्। होसन्ना। पिता, पुत्र र आत्मा परमेश्वर, हामी तपाईलाई स्वीकार्दछौँ। हाम्रो प्रार्थना सुन्ने परमेश्वर, येशूको नाममा तपाईलाई पुकार्दछौँ। सर्वोच्चमा विराजमान परमेश्वर, तपाईको नाउँलाई उचाल्दछौँ। सारा सृष्टिको मालिक परमेश्वर, तपाईको महानतालाई हामी धन्यको भन्दछौँ।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि यही विषयमा बोल्न गइराखेको छु। यस विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकबाट 13औं अध्यायको 1 देखि 17बाट दिन गइराखेको छु, जुन यस प्रकार छ। निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने येशूले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्तसम्म प्रेम गर्नुभयो। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतीको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनुभयो र आफूले बेरेको तौलियाले तिनीहरूको गोडा पुछ्न लाग्नुभयो। जब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, प्रभु, के तपाईँ मेरो गोडा धुने? येशूले तिनलाई जवाफ दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाफ दिनुभयो, मैले धोइन भने मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरा गोडा मात्र होइन, तर मेरा हात र शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुन पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिक भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकाअर्काको गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आजको सन्देशको शीर्षक छ येशू गुरु र प्रभु। अहिले भर्खरै पढेको खण्डमा येशू आफू क्रुसमा टाँगिनुभन्दा अघिल्लो दिन आफ्ना चेलाहरूसँग सङ्गति गरिरहनु भएको दृश्य देखिन्छ। येशूलाई सबै कुरा थाहा थियो, कसरी आफ्नै चेलाहरूमध्ये एकजनाले उहाँलाई धोका दिनेछ, मानिसहरूले उहाँलाई पक्रनेछन्, क्रुसमा टाङ्नेछन् र मार्नेछन्, उहाँ मृत्युबाट बौरी उठ्नुहुनेछ भन्ने कुरा पनि सबै उहाँलाई थाहा थियो। यसको निम्ति उहाँ तयार हुनुहुन्थ्यो। यी सबै घटनाहरू घट्नु आवश्यक थियो, किनभने उहाँ त्यसैको निम्ति आउनुभएको थियो। एकातिर त्यो अत्यन्तै शोक र पीडाको समय थियो, अर्कोतिर त्यो विजयको समय पनि थियो। यो बीचमा उहाँले आफ्ना चेलाहरूसँग सङ्गति गर्नुभयो र उनीहरूसँग समय बिताउनुभयो र उनीहरूलाई धेरै कुरा सिकाउनुभयो जुन महत्त्वपूर्ण छन्। यो सङ्गतिमा येशूले आफैलाई एउटा सेवकको रूपमा प्रस्तुत गर्नुभयो। चेलाहरूका गोडा धोएर नम्रता प्रदर्शन गर्नुभयो। त्यति मात्र होइन, यहाँ उहाँले आफैलाई एक गुरु र प्रभु भनेर चिनाउनुभयो। उहाँले भन्नुभयो, तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यहाँ गुरु र प्रभु भइकन उहाँले जुन काम गर्नुभयो, उहाँले आफ्ना चेलाहरूलाई एक उदाहरण दिनुभयो जुन तिनीहरूले एक अर्कासितको व्यवहारमा देखाउनु पर्ने थियो। जुन उदाहरण उहाँले देखाउनु भयो र जुन शिक्षा उहाँले दिनुभयो, त्यो हामी सबैको लागि दिनुभयो। स्वर्गबाट आउनुभएको येशू मात्र एक महान गुरु हुनुहुन्छ जसले मानिसलाई स्वर्गका कुरा सिकाउनुभयो र त्यो आफैले गरेर देखाउनुभयो। यहाँ उहाँले दिनुभएको शिक्षाबाट र उदाहरणबाट हामीले मुख्य तीनवटा कुरा सिक्न सक्छौँ। पहिलो, येशूको महान प्रेम। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, अनि संसारमा आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्तसम्म प्रेम गर्नुभयो। आफ्ना जति भन्नाले उहाँमाथि विश्वास गर्ने सबै मानिस बुझिन्छ। यस संसारमा छँदा उहाँका आफ्ना भनेका उहाँका 12 जना चेलाहरू मात्र होइन, तर उहाँलाई पछ्याउने हजारौँ हजार मानिसहरू थिए। उनीहरूले येशूको प्रेमलाई स्वीकार गरे। तिनीहरू उहाँका मानिसहरू थिए। उहाँले विभिन्न किसिमका रोगी बिमारीहरूलाई निको पार्नुभयो, बन्धनमा परेकाहरूलाई स्वतन्त्र पार्नुभयो, पश्चाताप गर्दै उहाँकहाँ आउने सबैलाई पाप क्षमा गर्नुभयो। मानिसको उपकारको निम्ति उहाँले जे गर्नुभयो, आफ्नो प्रेम देखाउनुभयो। येशूको प्रेम बिना पक्षपातको प्रेम हो। सबै थरीका मानिसहरूलाई उहाँले बराबर प्रेम गर्नुहुन्छ। उहाँको बलिदानपूर्ण प्रेम हो। उहाँको प्रेम बलिदानपूर्ण प्रेम हो। यसै कारण उहाँले सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँको प्रेम निस्वार्थ प्रेम हो। उहाँले कुनै पनि स्वार्थ नराखिकन आफूलाई अर्पण गर्नुभयो। उहाँको प्रेम अनन्तको प्रेम हो। उहाँको प्रेम यस संसारमा रौन्जेलको लागि मात्र थिएन, तर यस संसार पछिको लागि समेत थियो। त्यही प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। येशूको प्रेम कहिल्यै धोका नदिने प्रेम हो। येशूले भन्नुभयो, म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। येशूले जुन प्रेमको सन्देश दिनुभयो, त्यो प्रेम आफैले गरेर देखाउनुभयो। त्यस्तै प्रेम उहाँमाथि विश्वास गर्ने हरेकले पनि अरूलाई देखाउन पर्छ। दोस्रो, येशूको सेवा। येशूको बारेमा हामीले सिक्न पर्ने अत्यन्तै महत्त्वपूर्ण विषय उहाँको सेवा हो। येशू स्वर्गबाट आउनुभएको थियो र स्वर्गमै जाँदै हुनुहुन्थ्यो। संसारमा जन्मेका सबैभन्दा महान व्यक्ति येशू नै हुनुहुन्छ। येशूले संसारमा रहँदा जे काम गर्नुभयो, सबैभन्दा महान काम गर्नुभयो। तर उहाँले आफ्नो बारेमा भन्नुभयो, किनभने मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। यहाँ येशूले आफूलाई मानिसका पुत्र भन्नुभएको छ, किनभने उहाँ मानिस भएरै यस संसारमा आउनुभयो। उहाँले यो स्पष्ट पार्नुभयो कि उहाँ अरूबाट सेवा लिन आउनुभएको थिएन, तर अरूको सेवा गर्न आउनुभयो। त्यो सेवा उहाँ आफैले गरेर देखाउनुभयो। उहाँको सेवा नम्रताको सेवा थियो। यहाँ लेखिएको छ, तब उहाँले बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो। उहाँ आफै गुरु भएर पनि आफ्ना चेलाहरूको गोडा धुनुभयो। यो उहाँको नम्रताको प्रदर्शन थियो। उहाँको सेवा निष्पक्ष सेवा थियो।
उहाँले सबै थरीका मानिसहरूको सेवा गर्नुभयो। उहाँको सेवा उदाहरणीय सेवा थियो। एकजना चेलाले येशूलाई भने, के तपाईँले मेरो गोडा धुने? येशूले चेलाहरूलाई भन्नुभयो, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। येशू गुरु र प्रभु भएर पनि अरूको सेवा गर्नुभयो। हामीले पनि एकले अर्कोलाई सेवा गर्नुपर्छ। हामीले सेवाको शिक्षा दिने मात्र होइन, तर गरेर देखाउनुपर्छ। तेस्रो, येशूको सम्बन्ध। क्रिस्चियन बन्नु भनेको धर्म परिवर्तन गर्नु होइन, तर हृदय परिवर्तनको कुरा हो। यो कुनै बाहिरी संस्कार र संस्कृतिलाई अपनाउने कुरा होइन, तर येशू ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्ने कुरा हो। येशूमा भएको विश्वासको कारण उहाँ हाम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ। उहाँमाथि भएको विश्वासको कारण हामी परमेश्वरका सन्तान भएका छौँ। परमेश्वर हाम्रा पिता हुनुहुन्छ। येशूमाथि विश्वास गर्नु भनेको कुनै एउटा नयाँ धर्म अवलम्बन गर्नु होइन, तर उहाँलाई आफ्नो जीवनमा अपनाउनु हो। यहाँ येशूले आफ्ना चेलाहरूको गोडा धुने काम गर्नुभयो, जुन सबैको लागि अचम्मको काम थियो। चेलाहरूले आफ्ना गुरुको गोडा धुनु स्वाभाविक थियो। जब त्यहाँ एकजना चेलाले उहाँलाई यसो भनेर सोधे, प्रभु, के तपाईँ मेरो गोडा धुने? येशूले भन्नुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। फेरि येशूले भन्नुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। येशूले यहाँ जुन काम चेलाहरूसँग गर्नुभयो त्यो सम्बन्धको कुरा थियो। उहाँले आफ्ना चेलाहरूसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्नुभयो, जुन उहाँका चेलाहरूले बुझ्न र व्यवहारमा ल्याउनु पर्ने थियो। यसै कारण यहाँ येशूले भन्नुभयो, यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्यका हौ। येशू गुरु र प्रभु भइकन पनि यहाँ उहाँले तीनवटा कुरा देखाउनु भयो, आफ्नो प्रेम, आफ्नो सेवा र आफ्नो सम्बन्ध। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले जो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो संसार दुष्ट छ।
हामी यही दुष्ट संसारमा बाँचिरहेका छौँ। जताततै निराशा नै निराशाको दलदलमा फसिरहेको अवस्थामा हामी छौँ। तर निराशामा आशा, आशामा शान्ति, शान्तिमा आनन्द र आनन्दमा ज्योति दिन परमेश्वरले आफ्नो एकमात्र पुत्र येशूलाई हाम्रो निम्ति पठाउनुभयो, ताकि हामी पापको दलदलबाट छुटकारा पाई येशूको ज्योति प्राप्त गर्न र सधैँ परमेश्वरसँग अनन्तसम्म बसिरहन सकौँ। तपाईलाई यस ज्योतिमा डोर्याउन, परमेश्वरको आशालाई तपाईको जीवनमा उजागर गर्न र तपाईको आत्मिक यात्राको लागि दैनिक उपासना पुस्तिका आजको वचन अवश्य पढ्नुहोला।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 01 5591865, 5590147। Mobile number 9851181147, 9808204870।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।